देशको राजनीतिक परिस्थिति के खालको हुँदैछ, तपाईँले कसरी हेर्नु भएको छ अहिलेको परिस्थितिलाई? सबै पार्टीभित्र केही न केही समस्या, प्रधानमन्त्रीजी फेरि तुर्कमेनिस्तान जाँदै हुनुहुन्छ आज राति नै, के को लागि हो, फेरि भारत भ्रमण पनि जाने भन्दै हुनुहुन्छ। यो पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्ने हो बस्नेतज्यू, तपाईँले कुन रूपमा हेर्नुभएको छ, कता जाँदैछ देशको राजनीतिक अवस्था?
तपाईँले त एउटै प्रश्नमा महेश भाइ नेपालको सारा राजनीतिलाई लपेट दिनु हो, यत्रो जवाब कहाँ दिनु? जे होस् उथल पुथल छ, नेताको हंस उडेको छ, यिनीहरूलाई के गरौँ कसो गरौँ भन्ने थाहा छैन। कुनै मेलामा जब भगदड मच्छ नि होइन, कुदाकुद भयो भने एउटा अर्को माथि खस्छ, कति मर्छन् के हुन्छन्। आज राजनीति त्यस्तै छ। यहाँ राजनीतिमा कतिजना चेपिएर मर्छन्, राजनीति सिद्धिन्छ। मर्छ भने जिउले मर्ने होइन, उनीहरूको राजनीति सिद्धिन्छ।
के उथल पुथल हुँदैछ बस्नेतज्यू? तपाईँले उथल पुथल भन्नुभयो नि त अगाडि, के कस्तो उथल पुथल हुँदैछ, के हुँदैछ नेपालको राजनीतिमा?
हेर्नुहोस् न, कङ्ग्रेसमा अहिले शेरबहादुरका हनुमानहरू पाला फेर्दैछन्, हो कि होइन? यतापट्टि विद्याजी आउनु भएको छ, यतापट्टि तपाईँको प्रचण्डलाई के जनार्दनले धक्का दिँदैछन् है, यतापट्टि तपाईँको माधव नेपाललाई एउटाले झलनाथले निक्ली भन्छ, झलनाथले उसलाई निक्ली भन्छ, हो कि होइन? यो सब तमासा हो नि त। आज देश अप्ठ्यारोमा छ, दुनियाँमा नै उथलपुथल भएको बेलामा हामी त शान्त भएर देशलाई त एउटा सही बाटोतिर लानुपर्ने नि। नेताहरू भागाभाग छ। अब आज राति 12 बजेतिर क्यारे प्रधानमन्त्री जाँदै हुनुहुन्छ बाहिर, भोलि सदनमा त्यो कुलिङ पिरियडको प्रतिवेदन पेस हुँदैछ, त्यसमा कैफियत भनेर जनाएको छ अरे, नजनाए तिनीहरूलाई मारिहाल्छ। त्यसको एउटा बवन्डर मच्छ। अनि के ओलीजी भाग्नु भएको हो हाउसबाट? भागेर धर पाइन्छ? अब त यो त बवन्डर छ नि। कङ्ग्रेसले मानेको छैन, भूमि ऐनलाई मानेको छैन। तपाईँले चारवटा खत, बलात्कार, हत्या, भ्रष्टाचार, मानव बेचबिखनको चाहिँ कानुन ल्याउँदै हुनुहुन्छ अरे, बहुविवाहको कानुन ल्याउँदै हुनुहुन्छ, अनि समाजै तपाईँ तोडिदिँदै हुनुहुन्छ। जुन समाजमा, जुन देशमा यी चार खत माफ हुन्छ, बहुविवाह गर्न पाइन्छ भनेपछि अब यो समाजमा बाँकी रह्यो के? यो समाजमा बलात्कारीको कन्ट्रोलमा जाने भयो, अत्याचारीको कन्ट्रोलमा जानुभयो, हत्याराको कन्ट्रोलमा जाने भयो, अनि तपाईँको मानव बेचबिखन, भ्रष्टाचारी, यी सब कहाँ रहेछन्? कसलाई बचाउन? तपाईँ हामी हो र यो पाँचवटा खतवाला होइन? तिनै पार्टीमा रहेछन् र त्यसको संरक्षण चाहिँ यी पार्टीका टाउकेहरूले गरेको रहेछ भन्ने स्पष्ट भयो। हेर्नुहोस् है, यो कुलिङ पिरियडको त नाङ्गो छ, हेर्नुहोस्, कसैले भनिराख्नै पर्दैन होइन। पास गर्ने अध्यक्ष सभापति, त्यो समितिको सभापति हाम्रो खतिवडा भाइले मलाई थाहा छैन यो कसरी भयो भनेर भन्छन्, हुनु नहुने यिनीहरू त सबै भिडियोहरू त छन् नि, यो त प्रमाण छ नि, त्यसलाई कसरी काट्न सक्छ?
हजुर, भनेपछि हरेक हिसाबले राजनीतिकमा नयाँ सङ्कट आउँदैछ हो।
नयाँ सङ्कट होइन, यिनीहरू सङ्कट यिनीहरूले नै क्रिएट गरेको हो। यिनीहरूको चारवटा जात रहेछ क्या, एउटा बलात्कारी, एउटा भ्रष्टाचारी, एउटा मानव बेचबिखन, एउटा हत्या र बहुविवाह। यी पाँचवटा जात मिलेर 12 बुँदे बनेको रहेछ। अनि यो देश नटुक्रिए, यो देशको चाहिँ अवस्था यस्तो नभए कुन चाहिँ देशको हुन्छ भन्नुहोस् त? कुन चाहिँ देशमा यी पाँचवटा चिजको चाहिँ फ्री छोडेको छ? तपाईँलाई आम माफी दिने भने त गर भनेको हो नि। भोलि हाम्रो घरमा आएर चेलीबेटीको बलात्कार हुने भयो, हाम्रो घरमा आएर मारिदिने भयो, अब रिस उठेको छ, म यो 12 बुँदे विरोधी हुँ, 12 बुँदेवाला आएर मलाई मारिदियो भने उसले त खत माफ पाउने रहेछ नि त, आम माफी पाउने रहेछ भने के को डर? अब हामी डराउनु पर्ने हो नि त। यो सबै चिज भएको हुनाले यो देशले ठेक्न सकेन क्या।
पाप धुरीबाट कराउँछ भनेको चिज यो। यिनीहरूले अति गरे 18 वर्षसम्म 19 वर्षसम्म हामीलाई कहाँ पुऱ्याएको रहेछ भन्ने कुरा अहिले धुरीबाट सबैजनाले कराइराखेको छ। हेर्नुहोस् प्रशासन,
यो नयाँ सङ्कटमा नि बहनेज्यू को कोलाई के के हुँदैछ? यो नयाँ सङ्कटमा एमाले भित्र के हुँदैछ? यो नयाँ सङ्कटमा काङ्ग्रेसभित्र के हुँदैछ? यो नयाँ सङ्कटमा राप्रपा लगायत रासोपा लगायतका दलभित्र के के उथलपुथल हुँदैछ?
यसको छोटो एन्सर के हो महेश भाइ भनेदेखि यो सङ्कटको चाहिँ सृजक र संरक्षक कसले गरेको छ? कङ्ग्रेसमा शेरबहादुरले गरेको छ, एमालेमा ओलीले गरेको छ, माओवादीमा प्रचण्डले गरेको छ, अरू पार्टीमा सबैका, चाहे तपाईँ उन्मुक्ति पार्टीमा हेर्नुहोस् न, अनि जनमत पार्टीमा हेर्नुहोस् न, मधेसे पार्टीमा हेर्नुहोस् न, मान्छे फुटेका छन् कि छैनन्? उपेन्द्र यादवकै हेर्नुहोस् न। यो सबै यस्तै मान्छे भरिएको हुनाले अब समाजमा नै तपाईँको आन्दोलित भएको छ क्या समाज। तपाईँले समाज र राष्ट्रको चाहिँ मुटुमा चाहिँ तपाईँहरूले प्रहार गर्नुभएको छ। जुन राष्ट्रमा यो पाँचवटा खत हुन्छ नि त, अघि किन गनाउनु फेरि होइन, यी पाँचवटा चिज हुन्छ, त्यसले समाज तोडेको हुन्छ।
हजुर।
अनि समाज टुट्ने, तपाईँको सभ्यतालाई प्रहार हुन्छ, आस्थालाई प्रहार हुन्छ, संस्कृतिलाई प्रहार, त्यहाँको कल्चरलाई प्रहार हुन्छ भने त्यो देशले विद्रोह नगरे कसले गर्छ भन्नुहोस् त? यो सबै पार्टीहरूमा र पार्टीहरूको संरक्षणले भएको छ। त्यस कारणले 3 करोड जनता आक्रोशित छ नि त। अब अहिले त कस्तो हुन्छ भने तपाईँको जब गर्मीको बेलामा जब पात झर्छ नि, एउटा तपाईँले बिडीको ठुटो फालिदिनु भयो भने जङ्गल साफ हुन्छ, एउटा बिडीको ठुटोले।
हो।
त्यसमा त लपेट पनि हुँदैन नि, फ्लेम त हुँदैन नि, खालि आगो मात्रै हुन्छ। त्यही आगोले, किनभने त्यो तातेको हुन्छ क्या, अनि हावा चलेको हुन्छ। आज राजनीति तातेको छ, हावा चलेको छ र देश समाज त्यो सुकेको पात जस्तो छ।
हजुर बहनीज्यू, यो जुन सङ्कट र उथलपुथलको कुरा यहाँले गर्दै हुनुहुन्छ, यो उथलपुथलले एउटा नयाँ दिशा दिन्छ कि यो उथलपुथलले देशलाई धकलेर देश नै निकम्मा बन्छ कि अथवा के हुन्छ? उथलपुथलबाट नयाँ केही खालको त कुरा आउँछ होला, नयाँ केही दिशानिर्देश हुन्छ होला, के हुन्छ, के जन्मँदैछ?
रिमरिमे रिमरिम जब अँध्यारोबाट उज्यालो हुन तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? अन्धाले मात्रै देख्दैन। हेर्नुहोस्, यो पाँचवटा विशेषता भएका नेताहरू, यस्तालाई संरक्षण गर्ने नेताहरूको राजनीतिक अन्त हुँदैछ र नयाँ किसिमको राजनीति आउँदैछ। सभ्य, मान्छेलाई चित्त दुखाउने, मान्छेको चाहिँ सहयोग लिने, मान्छेको चाहिँ उद्धार गर्ने किसिमका, सफ्ट स्पोकन भन्छन्, सभ्य भाषामा बोल्ने, त्यस्ता मान्छेहरूको उदय हुँदैछ। तपाईँ एउटा सानो कुरा लिनुहोस् न, हृदयेन्द्रको नवयुवराजको एउटा जुम्लाको एउटा चाहिँ भिडियो भाइरल भएको छ, छ कि छैन?
हो हो हो।
उनले बोलेको र राजावादीले बोलेकोमा टोन हेर्नुहोस्, भाषा हेर्नुहोस्, उनको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, कति फरक छ। आज एमालेमा विद्या भण्डारीजीलाई हेर्नुहोस्, विद्या भण्डारी अहिले चर्चामा आउनु भएको 3-4 महिना भएको होला। उहाँलाई कति प्रहार गरेको छ ओलीजीले, कति प्रहार गरेको छ ओलीजीका समर्थकले। उहाँलाई त सबैतिर ढोका बन्द गर्दै हुनुहुन्छ। उहाँले एउटा पनि अपशब्द भन्नुभएको छ? अहिले ओलीजी भएको भए कति ओलीजीले कति भन्नुभएको छ? मदन भण्डारीलाई होइन चारवटा स्वास्नीको पोइ पनि भन्न भ्याउनु भयो, होइन के अरे सहकारीको ठग पनि भन्न भ्याउनु भयो, हो कि होइन?
हो। हो।
मरेर गएको मान्छे जसको सिद्धान्तको आधारमा, जसले प्रतिपादन गरेको सिद्धान्तको आधारमा अहिले उहाँ राजनीति गर्दै हुनुहुन्छ। त्यसो भए पुष्पलाललाई गाली गर्नु, अनि अरूलाई गाली गर्नु, कम्युनिस्टका मनमोहनजीलाई पनि गाली गर्नु नि। त्यस्तै कङ्ग्रेसमा हेर्नुहोस्, मनपरी बोल्ने, भोट माग्न जाँदाखेरि हेलिकप्टर चढेर मात्रै आउनेलाई चाहिँ भोट दिनु, गरिब क्यान्डिडेटलाई भोट नदिनु, जनताको क्यान्डिडेटलाई भोट नदिनु, भोट दिएनौ भनेदेखि तिमीहरूकामा हामी बजेट पठाउँदैनौँ, भोट दियो भनेदेखि फ्रीमा बाहिर पठाइदिन्छौँ। यस्ता भाषण अहिलेको 21औँ सदीको लेखको मान्छेले पचाउँछ? अहिले शेखरलाई नै लिनुहोस् कङ्ग्रेसमा, होइन? शेखरले कसैलाई गाली गरेको सुन्नु भएको छ? कसैलाई अपशब्द भनेको सुन्नु भएको छ? उनले जे भन्छन् एउटा शालीन तरिकाले, मान्छेको चित्त नदुख्ने गरिकनले, शेरबहादुरजीको विरोध गर्दाखेरि पनि तरिकाले विरोध गर्छन्। एउटा सभ्य मान्छे र असभ्य मान्छे, यस्ता उजण्ड, यस्ता चाहिँ सभ्यता नभएको। ती हेर्नुहोस् न, एउटा माओवादीको सांसदले भोटे कुकुरको छाउरो भनिदियो अघि।
हो।
अब यस्तो अपशब्दको चाहिँ अन्त हुँदैछ क्या। यो अध्यारोपना, यो यिनीहरूको चाहिँ अमानवीय राज्य जुन चलाएको थियो त्यसको अन्त हुँदैछ। त्यो कहाँबाट तपाईँ देख्नुहुन्छ भने यी तिनजना अहिले चर्चाको विषय को छ? हृदयेन्द्र छन्।
हो।
अहिले चर्चाको विषय को छ? म के अरे विद्याजी हुनुहुन्छ।
हो।
अर्को चर्चाको विषय को छ? शेखर छ। यी तिनजनाभन्दा अर्को के अरे चर्चा छ?
हो।
राजा ज्ञानेन्द्रको चर्चा छ, राजावादी राप्रपाको चर्चा छ, बीपीको पार्टीकोमा चाहिँ शेरबहादुरको चर्चा छ, ओलीको चर्चा छ, प्रचण्डको चर्चा छ। पोजिटिभ भन्दैछु है, यिनीहरूको नेगेटिभ त चर्चा के बिहानदेखि बेलुकासम्म मान्छेले थुक्नु बाहेक अर्को केही चिज गरेको छ महेश भाइ?
हजुर।
कसैले ठिक गरेको छ भन्न सकेको छ? भोलिको हाउसमा हेर्नुहोस् न ताण्डव, यस्ता कानुन ल्याउँदैछन्, कस्तो नबुझेको, के भएको, यिनीहरू बौलाइसके कि के यिनीहरूको दिमाग चाहिँ हराइसक्यो कि, छ्याङ्गै देखिने गरी।
हजुर।
ल भन्नुहोस् त, सुन्दाखेरि पनि लाजै मर्दो।
हो।
नेपालमा कस्तो कानुन बन्दैछ र भने बलात्कारी, के अरे भ्रष्टाचारी, हत्यारा अनि मानव तस्करी बेच्ने, मल्टिपल बिहा गर्ने, बहु बिहा गर्ने कानुन बन्दैछ, माफ पाउने र कानुन बन्दैछ भनेर भन्यो भने सभ्य समाज दुनियाँले के भन्छ होला भन्नुहोस् त?
बहुविवाहको कानुन।
यो त जानवरहरूको देश हो भन्छ। हामीलाई त यिनीहरूले जानवर बनाइदिइसके। जानवरले एउटालाई अर्कोले मार्छ, एउटाले अर्कोलाई बलात्कार गर्छ। जानवर हो नि त पिशाच हो कि?
हो।
जानवरले पनि यस्तो गर्दैनन् जस्तो यिनीहरूले गरिराखेको छ। अर्काको खोसेर खाने, बहुविवाह गर्ने, यो कल्पनाभन्दा बाहिर। म त यस्तो पनि नेता हुँदा रहेछन्, यस्ता पनि कानुन ल्याउँदा रहेछन्। यी 275 जुन चाहिँ संसदमा बसेका छन्, के हुन् तिनीहरू? हामीले त यिनीहरूलाई त भोट दिएर देश बनाउन पो पठाएको त, अनि यिनीहरू आफै आफै नाङ्गे भएर आफै गति छाडेर हिँडेपछि त त्यस्तालाई त के गर्छ?
हजुर।
यो सडकमा बस्ने खिच्चा कुकुरलाई नगरपालिकाले के गर्छ भन्नुहोस् त महेश भाइ? बोकेर लगेर एक ठाउँमा थन्काइदियो या मारिदिन्छ। आज त्यो स्थिति हो कि होइन? अब जता हेऱ्यो बलात्कारी। अब त जुन नेताको अनुहार हेऱ्यो पनि बलात्कारी भने, अब बलात्कारीलाई बचाउने त बलात्कारी नै हो नि, त्यो झन् महाबलात्कारी हो, हो कि होइन?
हो।
भ्रष्टाचारी अनि तपाईँको चाहिँ के अरे हत्यारा। अहिले हेर्नुहोस् न, हत्या नगरिकन माले जन्मेकै छैन, हो कि होइन?
हो।
हत्या नगरिकन माओवादी यहाँ पुगेकै छैन। अनि ल भन्नुहोस् त, यहाँ कतिवटा सांसदलाई चाहिँ हत्याको मुद्दा छ, कतिवटा सांसद सिटिङ सांसद के अरे भूतपूर्व होइन, हो कि होइन? कतिले घुसको केस छ, कतिलाई मानव तस्करीको केस छ,
हो। अनि प्रधानमन्त्रीलाई समेत मानव तस्करीको विषयमा प्रश्न उठिराखेको छ नि।
अनि छ नि। अब अहिले हेर्नुहोस् त, यो कुलिङ पिरियडको चाहिँ त्यो चाहिँ रिपोर्ट आइसकेपछि एमाले के भन्छ? एमाले के भन्छ?
बहनी जो एउटा कुरा नि, जस्तो तपाईँले अगाडि प्रसङ्ग जोड्नुभएको विषयलाई म थोरै कोट्याउन चाहन्छु। नवयुवराज हृदयेन्द्र देव शाहले चाहिँ जुम्ला पुगेर जुन किसिमको भिडियो बनाउनु भयो नि, त्यो भिडियोमा चाहिँ त्यही जुम्लाकी स्थानीय चेली पञ्चकली बुढासँग उहाँको संवाद भएको कुरा बाहिर आएको छ। संवादमा हाम्रो देश चाहिँ कहिले समृद्ध हुन्छ होला भनेर ती चेलीले प्रश्न गरेकी छिन् र नवयुवराज हृदयेन्द्रले चाहिँ सबैको आँट भयो भने, सबैले चाह्यो भने त बन्छ होला नि, सम्भव छ भन्ने हिसाबले उहाँले जुन किसिमको चाहिँ संवाद गर्नुभएको छ, यसलाई लिएर धेरै बहस भएको छ। आज नेताका छोराहरू सुन काण्डमा मुछिएका छन्, विभिन्न काण्डमा फँसेका छन्। एउटा राजाको नातिले देशको बारेमा दिएको सन्देश र अन्तर्राष्ट्रिय जगतमा पनि यो चाहिँ भिडियोको चाहिँ चर्चा भइरहेको छ, यसलाई कसरी हेर्ने हो?
यही हो युवा पिँढी भनेको, यही हो 21वां सदीको टेक्नोलोजी भनेको। त्यो 21वां सदीको अहिले तपाईँहरूको यो टेक्नोलोजी नहुँदो अहिले भाइरल हुन्थ्यो त हिरेन्द्र। त्यहाँ तपाईँ हेर्नुहोस् त, त्यहाँ कुरा गर्दाखेरि हिरेन्द्रले कुरा गर्दाखेरि त्यहाँ मेडिकल कलेज रहेछ, हो कि होइन?
हो हो हो
त्यहाँ इन्जिनियरिङ कलेज रहेछ, कसले बनाएको? पञ्चायतले बनाएको रहेछ, पञ्चायत टाइमदेखि रहेछ। त्यो बनाइदिएको रहेछ र त ती सांसद चाहिँ यहाँ आउन पाइन्। जग मात्रै होइन, बिल्डिङ नै पञ्चायत र राजा सिस्टमले बनाएको रहेछ नि। त्यहाँ हृदयले कुरा गर्दाखेरि त्यहाँ मेडिकल कलेज रहेछ, त्यहाँ चाहिँ इन्जिनियरिङ कलेज रहेछ, अरू इन्फ्रास्ट्रक्चर रहेछ।
हजुर हो
कसले बनाएको? त्यो पञ्चायत टाइमले बनाएको हो नि, राजाको पालामा बनेको हो नि।
हो
अनि जसले जग हालिदियो, जसले तपाईँलाई बस्ने घर बनाइदियो, त्यसैलाई तपाईँ गाली गर्ने, भोटे कुकुरको छाउरो भन्न मिल्छ? यिनीहरूले के गरे? 10 वर्षको जनयुद्ध भन्छन्, जुन चाहिँ यो ऊ भन्छ, म त त्यसलाई जनयुद्ध पनि भन्दिनँ, त्यसले त सबै भत्काइदियो नि। पञ्चायत टाइमको सबै, राजाको टाइमको सबै उद्योग जति चाहिँ बेचिदियो नि।
हो
आज हेर्नुहोस् त, यो BCCI जहाँ यिनीहरू 275 जना गणतन्त्रवादीहरू बसेर राज संस्थालाई, पहिलेको सिस्टमलाई, पहिलेको जमानालाई गाली गर्छ, त्यो कसले बनाइदिएको? कसको पालामा भएको? लाज लाग्दैन? अहिले 7 वर्षदेखि एउटा संसदको भवन चाहिँ सिंहदरबारमा सिद्ध्याउन सकेका छैन। यो त 2 वर्षमा बनेको थियो नि चाइनिज सहयोगले, त्यो त तपाईँहरूलाई थाहा हुनुपर्ने हो।
हजुर
अनि बिगार्नु बाहेक, देशलाई बेच्नु बाहेक, जनता बेच्नु बाहेक, खोला नाला बेच्नु बाहेक, तपाईँको चाहिँ बालुवा गिटी बेच्नु बाहेक अरू यिनीहरूले के गरेको छ? अहिले यिनीहरूले बनाएको सडकमा त्यो त त्रिभुवन के अरे महेन्द्र राजमार्ग भन्छ, पूर्व पश्चिम भनौँ न अहिलेलाई, पूर्व पश्चिम राजमार्गमा दाउन्नेमा अझै सडक गाडी चल्छ, त्यो कसको दोष?
हो
अनि यहाँ जुन यो उजन्ड, यो असभ्य, यो के भन्छन् एउटा जानवरी पशु जस्तो चाहिँ व्यवहार गर्ने राजनीति अवश्य दिँदैछ। यो चिज सबै प्रचण्डले बुझुन्, शेरबहादुरले बुझुन्, ओलीले बुझुन्।
तपाईँले प्रसङ्ग निकालेको जस्तै माओवादी सांसद, जुम्लाकी सांसदले जुन हिसाबले भन्नुभएको छ, छिरिङ ल्यामु शेर्पाले, उहाँले के भन्नुभएको छ भने राजसंस्था भनेको सामन्ती व्यवस्था हो, त्यसले हामीलाई धेरै ऋण लगाएको छ, त्यो ऋणको चुक्ता चाहिँ नवयुवराजको यो सानो भिडियोले गर्न सक्दैन, सामन्ती व्यवस्थाको राजसंस्थाले देशलाई धेरै ऋण लगाएको छ भन्ने समेत उहाँले आरोप लगाउनु भएको छ नि।
कति ऋण थियो त अहिले तपाईँहरूकै भिडियोहरूमा आइराखेको छ नि। पञ्चायत टाइममा कति ऋण थियो, पञ्चायत टाइममा के के बन्यो, अहिले आएर यिनीहरूको चाहिँ बहुदल आइसकेपछि के के भयो, त्यसमा दोहोऱ्याएर समय किन नष्ट गर्नु? जसलाई केही चिजको ज्ञानै छैन, त्यही ठाउँबाट उनी आएका छन्। त्यहाँ त्यतिसम्म हुर्किने वातावरण कसले बनाइदियो? राजा महेन्द्रले जुम्ला नगएको भए, राजा वीरेन्द्र जुम्ला नगएको भए आज हुन्थ्यो? त्यहाँ स्याउ खेती कसले गरायो? यिनीहरूले गराएका हुन्। त्यहाँको इन्फ्रास्ट्रक्चर कसले बनायो? यिनीहरूले बनाएको हो। अनि ऋण कसले बोकाइदिएको? अहिले 30 खरब ऋण छ। 30 खरबमा त गणतन्त्र आउँदाखेरि 7 खरब मात्रै थियो नि, त्यो 23 खरब कसले बोकायो? खै त्यो 23 खरब? 23 खरबमा बनेका जे जे जति इन्फ्रास्ट्रक्चर छन्, त्यो जुन पूर्वाधारहरू बनेको छ, 10 अरबलाई 30 अरब खर्च गरेको छ, 20 अरब खाएको छ, त्यो त सब जग जाहिर छ। उनी ती सांसद बसेकै होइन, म नाम लिन्न, उनी बसेको सांसदमा यो छलफल भएको छ कि छैन?
हो, छिरिङ ल्यामु लामा सांसद।
उनी पनि त्यो समितिको मेम्बर छन् कि छैनन् थाहा छैन, कुनै न कुनै समितिको उनी पनि त मेम्बर छिन् होला नि त। यस्ता कुरा त्यहाँ उठेको छ कि छैन?
त्यो
तर उहाँले त राजतन्त्रमा सामन्ती राजाका धेरै पुस्ताले नेपाली जनतामाथि दोहन गरे भन्ने आरोप लगाइदिनु भयो।
हेर्नुहोस्, यहाँ जति पनि पढे लेखेका छन्, जति पनि यो समाजले चाहिँ उन्नति गरेको छ, त्यो जे भएको छ पञ्चायत टाइमकै जगमा भएको छ। म त अरूको त म भन्न सक्दिनँ, मैले राजा त्रिभुवनलाई भेटेको छु, राजा महेन्द्रलाई भेटेको छु, राजा वीरेन्द्रलाई भेटेको छु। म त्यो मान्छे हुँ। मैले बिपीको राज्य देखेको छु 17 महिनाको, के अरे राजाको 17 सालदेखिको 46 सालसम्म त म पनि जवानै थिएँ नि तपाईँहरू जस्तै, मैले त भोगेको छु नि। हामीले कुनै चिज भोग्नै परेन, आम जनताले भोग्नै परेन भनेको त्यो चिज यिनीहरूलाई थाहै छैन। यिनीहरूलाई जे भनिदियो त्यही गरिदियो। आज हेर्नुहोस् त, उनीहरूकै नेता प्रचण्डको औकात हेर्नुहोस् न, 5 करोडकै कति करोडको घडी, कति करोडका गाडी।
हो।
तपाईँ एउटा कुरा भन्नुहोस्, जुन बेलामा तपाईँसँग केही थिएन महेश भाइ, तपाईँ एउटा साधारण खेती गरेर तपाईँले आफ्नो छोराछोरीलाई पढाउनु भयो, एउटा इन्जिनियर बनाइदिनु भयो, डक्टर बनाइदिनु भयो, त्यो ठुलो काम हो कि सबै चिज भएर तपाईँहरूले चाहिँ बनाउनु भएन, त्यो चाहिँ कम्पेयर गर्नुहोस् न। आज मान्छे पढ्न नपाएर, अपर्च्युनिटी नपाएर के अरे बाहिर गएका छन् कि छैन? त्यो चिज र यो चिज हेर्नुहोस् न। त्यस बेलामा राजा महेन्द्रले जग हाल्दाखेरि न मिसिन थियो, मान्छे बाहेक अर्को चिज थियो। हेर्नुहोस्, देशमा नेताले 3 चिज याद गर्नुपर्छ, एउटा राष्ट्र, एउटा आस्था, एउटाको भू राजनीति। राष्ट्र भनेको समष्टि रूपमा जनता शुद्ध हो, होइन, विकास त्यो हो। आस्था भनेको जनताले तपाईँमाथि विश्वास गर्नु पर्यो, हो कि। तेस्रो चिज भू राजनीति। राजा महेन्द्रले भारत र चाइनालाई मिलाएर ब्यालेन्स गरेर नराखेको भए त्यो भू राजनीति हो नि। त्यो नगरेको भए आज नेपाल यस्तो हुन्थ्यो? तपाईँ अझ टाढा जानुहोस्, जङ्गबहादुरको पालामा जानुहोस् तपाईँ, त्यो त झन्डै 200 वर्ष पहिलेको हो नि, हो कि होइन?
हजुर।
200 वर्ष पहिले तपाईँ जानुहोस् जङ्गबहादुरको पालामा। जङ्गबहादुरले ब्रिटिसरहरूसँग राम्रो सम्बन्ध नराखेको भए र तिब्बतसँग राम्रो सम्बन्ध नराखेको भए अङ्ग्रेजले त खाइदिन्थ्यो नि एक न दिन एक दिन। तर सम्बन्ध राम्रो भएको हुनाले यसलाई साथीकै रूपमा राखौँ, सहयोगीकै रूपमा राखौँ भनेर यसलाई भन्छ भू राजनीति। आज अमेरिकाले जुन उथलपुथल गरेको छ, भारत र चाइना एक ठाउँमा आउँदैछ 31 अक्टोबरको दिन। चाइनामा सीको, पुटिनको, मोदीको मिटिङ हुँदैछ। आज ट्रम्पको सातो गइसक्यो अमेरिकामा। हेर्नुहोस्, हिजो अस्ति 1 तारिकदेखि उसले टेरिफ लगायो, भन्सार बढायो, ट्याक्स लगायो, हो कि होइन? उसले के भयो? अहिले अमेरिकन स्टक मार्केटमा 2 ट्रिलियन धस्यो। अब मान्छे के भन्छ भने अरू 2 महिना चल्ने हो भने ध्वस्तै हुन्छ। एकपल्ट महाडिप्रेसन रिसेसनमा गएको थियो अमेरिका, त्यस्तै हुन्छ भन्न थालिसके। अब त ट्रम्प भालुको कन्भर्ट भइसक्यो।
भनेपछि एउटा कुरा मलाई प्रष्टसँग भनिदिनुहोस् न, जस्तो एकाएक राजसंस्थाको आन्दोलन उचाइमा आयो, तिनकुने घटना भयो, दुर्गा प्रसाई लगायतका अहिले पनि राजावादीहरू हिरासतमा छन्, थुनामा छन् होइन, उनीमाथि अहिले पनि बहस भइराखेको छ मुद्दामा। यता राजसंस्थाको आन्दोलन सेलायो र राजसंस्था ल्याउँछु भन्ने राजावादीहरू पनि अहिले घर घरमा सुतिरहेका छन् कि अथवा सेलाएर बसेका छन् अथवा के छन्, उनीहरूको आफ्नो पाटो छ। राजा ल्याउँछु भन्ने पार्टीहरूभित्र बवन्डर छ। फेरि पूर्व नवीराजको भिडियोले गणतन्त्रवादीहरूको मुटु हल्लाइदियो, एकचोटि फेरि राजसंस्थाको आन्दोलनलाई सतहमा लिएर आइदियो। अब वास्तवमै नेपालमा चाहिँ कति वर्षमा राजसंस्था पुनर्स्थापना हुने हो अथवा राजसंस्था स्थापनै हुँदैन अथवा के हुन्छ, यहाँको बुझाइ के हो?
होइन, त्यो आन्दोलनबाट अब हुँदैन। अब दुईटा शक्ति छ, एउटा यो व्यवस्थाभित्रको शक्ति भनेको यी पार्टीहरू हुन्, एउटा शक्ति बाहिर छ, त्यो भनेको जनता र अरू सङ्गठनहरू हो। यो दुईटा शक्ति छ। यो दुईटा शक्तिलाई एक ठाउँमा नल्याइकन, दुईटा शक्तिको मेल नभइकन देशले फड्को मार्दैन या यहाँ शान्ति हुँदैन।
त्यसको लागि पहिलो स्टेप भनेको राष्ट्रिय सरकार हो, यो गठबन्धन सरकार होइन। त्यसैले म जहिले पनि राष्ट्रिय सरकार राष्ट्रिय सरकार भन्ने मान्छे हुँ। तपाईँ हेर्दै जानुहोस्, अहिले धेरै मान्छेहरूले राष्ट्रिय सरकारको कुरा गर्न थालेका छन्, नचाहेर पनि थालेका छन्।
हो।
त्यसमा तपाईँ हाम्रो then छ है। राष्ट्रिय सरकार भयो भने के हुन्छ भने तपाईँको संसदबाट जे गर्नु पर्यो, चाहे तपाईँ संविधान संशोधन गर्नुहोस्, चाहे तपाईँले चाहिँ राज संस्थालाई चाहिँ पुनर्स्थापित गर्नु पर्यो, या तपाईँलाई चाहिँ यो सबै जनताको चाहिँ चित्त बुझाउनु पर्यो भने राष्ट्रिय सरकारले मात्रै एउटा कडा र सबैको सहयोगले एउटा निर्णय गर्न सक्छ। त्यस कारणले यो देश
राष्ट्रिय सरकारमा राजसंस्था पनि रहन सक्छ।
राज संस्थासँग उनीहरूले जरुरत पर्दाखेरि राज संस्थाको आवश्यक पऱ्यो भने उसले मात्रै राख्न सक्छ, सडकले राजा ल्याउँदैन। त्यो चाहिँ तपाईँलाई म भनिदिन्छु है। र अहिले हृदयेन्द्र अगाडि आइसकेपछि तपाईँहरूलाई मैले भनेको पनि होला कि अब राज संस्था आउँदाखेरि, राजा भनेको छैन, राज संस्था आउँदाखेरि अहिलेको बलियो क्यान्डिडेट भनेको राज संस्थालाई दीर्घकालसम्म लाने त्यो चाहिँ हृदयेन्द्र हो। राज संस्था आयो भने ज्ञानेन्द्र चाहिँ आउँदैनन् भन्ने मान्छे म हुँ।
हजुर, तर कतिपयले त अब यही बहस चुलिएको छ कि जस्तो अब मानौँ राजसंस्था आयो भने राजा चाहिँ को त? राजाको रूपमा ज्ञानेन्द्र शाह हुन् अथवा उनका नाति हृदयेन्द्र। कसैले हृदयेन्द्र चाहिँ यो चाहिँ वैधानिक अनुसार चाहिँ मिल्दैन भनिरहेका छन्, कतिले हृदयेन्द्र राजा हुनुपर्छ भनिरहेका छन्। भने चाहिँ तपाईँ के भन्नुहुन्छ विषयमा? तपाईँले अलिकति हाम्रो जोड्नुभयो।
त्यसैले त राष्ट्रिय सरकार चाहियो त, त्यसैले राष्ट्रिय सरकार सबैको सहमति भएपछि नमिल्ने चिज के छ? यो
ए राष्ट्रिय सरकारमा राजा हृदयेन्द्र।
त्यस बेलामा राज संस्थाको एउटै रोल छ, एउटै रोल, गभर्निङ रोल होइन, एउटै रोल के छ भने यो जुन हाम्रो सभ्यता संस्कृति र आस्थालाई चाहिँ जुन यिनीहरूले छिया छिया पारेको छ, देशलाई टुक्रा टुक्रा पारेको छ, जातिमा टुक्रा पारेको छ, भूगोल भनेको पहाडे र मधेसीमा बाँडेको छ, हो कि होइन? त्यो त भूगोल हो नि त, पहाडे र मधेसी। यो कसले गर्यो? यही 12 बुँदेले गर्यो। यसलाई फेरि जोड्नु छ। त्यो जोड्नको लागि चाहिँ राज संस्था चाहिँ जोडिसकेपछि त्यसलाई टिकाउन चाहिँ राज संस्था चाहिन्छ होला। त्यस बेला अगर हेड अफ the state होइन, राष्ट्र प्रमुख नभए पनि राष्ट्र प्रमुख सरह उनको चाहिँ टिओआर भनेको उनको चाहिँ कार्यक्षेत्र के हो भने संस्कृति, सभ्यता र आस्थालाई को आधारले देशमा एउटा शान्तिपूर्ण माहौल गर्ने र सबैको सहयोगले सरकारलाई साथ दिने। जनता मिल्यो भने त जे पनि हुन्छ नि त। जनता मिलेन भनेको हुनाले त यस्ताले राज्य गर्न पाएको छ त।
राष्ट्रिय सरकारको पहल चाहिँ कसले गर्छ नेपालको राजनीतिमा?
सुरु भइसकेको छ नि, त्यो सुरु भइसकेको छ। मेरो विचारमा बहस चाहिँ सुरु भएको छ। अब ग्रिन सिग्नल यो कस्तो किसिमको चेन्ज भन्ने कुराको लागि चाहिँ तपाईँले 31 अक्टोबर आज 3 भयो होइन, 28 दिन त्यो, एक दिन 1 सेप्टेम्बरसम्म यो तिनवटा देशले जे निर्णय गर्छ यो क्षेत्रको अगाडिको रोडम्याप त्यो हो।
हजुर, तर अब डाक्टर शेखर कोइरालाको कुरा गर्नु पर्दाखेरिमा उहाँले देउवालाई सुझाव दिएको रूपमा चाहिँ कुरा आएको छ, तपाईँ जतिको सिनियर नेता कोही पनि छैन, एमाले बाहेक अरू दलका नेताहरूसँग पनि भेट्नुहोस् भनेर उहाँले जुन भन्नुभएको छ, यो के को लागि हो?
त्यही हो बीपीको राष्ट्रिय मेलमिलाप भनेपछि राष्ट्रिय सरकारको त्यो कदम यही हो नि। भलाद्मी तालले, डिप्लोमेटिक तालले बोल्ने कुरा यही हो। जब सबै मिल्यो भनेदेखि त राष्ट्रिय सरकार बन्यो नि त। अनि राष्ट्रिय सरकार भएपछि राज संस्थावादीलाई पनि ल्याउन मिल्यो, सनातनीसँग पनि कुरा गर्न मिल्यो, यी विभिन्न जातसँग पनि कुरा गर्न मिल्यो, विभिन्न भूगोलमा बाँडिएकासँग पनि कुरा गर्न मिल्यो। अनि त्यो राष्ट्रिय सरकार भएपछि चाइनाले पनि पत्याउने भयो, भारतले पनि पत्याउने भयो। मैले अघि तपाईँलाई भन्दा भन्दै के हो भने हामी यो क्षेत्रको बिचमा छौँ क्या। हामी चाहेर पनि यो पर्सि जुन अन्डरस्ट्यान्डिङ हुन्छ या जुन नीति उनीहरूले बनाउँछन् यी तिनवटा नेताले, त्यसको बिचमा हामी छौँ। हामीले त्यसको अनुसरण नगरिकन त हुँदै हुँदैन। त्यो नीति अनुसार देशलाई चलाउनको लागि तपाईँलाई राष्ट्रिय सरकार चाहिन्छ। यो गठबन्धनको सरकारले हुँदैन, यो 12 बुँदेले हुँदैन। त्यस बेलाको आवश्यकता त्यो हो। त्यसैले मैले महिना दिन या 1.5 महिनामा चाहिँ के परिवर्तन हुन्छ भन्ने मेरो चाहिँ अन्दाज हो।
हजुर, हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।